नमस्ते, म लोकगायक मिलन लामा। मुलुकमा द्वन्द्व बढ्दै गयो, द्वन्द्व बढ्दै गएपछि जनयुद्ध चर्क्यो त्यतिखेर। अनि 58 सालमा, 58-59 सालमा त्यो चौतारी कल्चर हाउस नै बन्द हुन पुग्यो। काठमाडौँ आएको पर्यटक पनि चितवन आउन नसक्ने, सङ्कटकालको घोषणा हुने भइरहने, अनि चक्काजाम होइन, नेपाल बन्द, यी यावत समस्याले गर्दा त्यो चौतारी कल्चर हाउस भन्ने संस्था चाहिँ त्यसको मुख्य आय स्रोत नै पर्यटकहरूले आएर बेलुका 40 रुपियाँ बुझेर आउनु, जम्मा 40 रुपियाँ टिकट थियो त्यति मात्रै, त्यसमा पनि 10 रुपियाँ ल्याउने गाइडलाई कमिसन स्वरूप दिनु पर्थ्यो। चल्नै सकेन। एक दिन त यस्तो भयो, बेलुका होस्ट पनि मैले गर्थेँ, डियर लेडिज एन्ड जेन्टलम्यान भन्नुपर्ने, मान्छेहरू हाँसे, गाइडहरू साथीहरू किन हाँसे भनेको त त्यहाँ चाहिँ जेन्टलम्यान नै रहन्छ कि एकजना लेडिज रहेछन् गेस्ट, अनि सबै हाँसे त्यहाँ चाहिँ लेडिज एन्ड जेन्टलम्यान भन्नै पर्यो पर्यटकलाई भनेर। अनि त्यस्तो समस्या आएपछि एकजना मात्रै पर्यटक भएपछि, ग्राहक भएपछि त्यो टिक्नै सकेन, धेरै घाटामा। त्यतिखेर मैले 5 कट्ठा जग्गा अनि करिब म एकदमै निर्धन भएँ, असाध्यै अवस्था नाजुक रह्यो मेरो आर्थिक अवस्था। अनि मैले दुईवटा घर, पुरानो सानो सानो घरहरू पनि बेचेँ, अनि दुईवटा 5 कट्ठा जग्गा बेच्दाखेरि आज ती जग्गाहरूको मूल्य चाहिँ राम्रै हुन्छ अहिले गर्दाखेरि। त्यसरी म एकदमै विक्षिप्त अवस्थामा भएर फेरि बाढी आइदियो। हेर्नु न, 59 सालमा बाढीले त्यो सबै बगाएर लग्थ्यो, भएको संरचनाहरू पनि। अरूभन्दा पनि मन दुख्ने कुरा त्यो नाच्दाखेरि लाउने नेपाली गरगहनाहरू, त्यो पित्तलकै भए पनि माटाका कोही, त्यो सबै बिग्रियो। अनि त्यो पोसाकहरू, राष्ट्रिय पोसाकहरू, विभिन्न जनजातिका पोसाकहरू, विभिन्न जात जातिका पोसाकहरू, भाषाभाषीका पोसाकहरू थियो, त्यो सबै बाढीले एकमुष्ट रूपमा लगिदियो। घरै लगिदिएपछि त्यो त के रहन्थ्यो र, झन् विक्षिप्त भएँ म। अनि काठमाडौँ सबै साथीहरू कोही त्यतिखेर कोही साथीहरू कोरिया गइसक्नु भएको थियो, हुने अलि सक्ने पहुँच हुने, कोही चाहिँ अरब, कतार, मलेसिया जानुभएको थियो। म कहाँ जाउँ, मलाई कलाकारै बन्नु मन थियो। अनि काठमाडौँ गयौँ। त्यो ताका साथीहरूले अलिकता ल त्यतिखेर भयङ्कर त्यो लोकदोहोरीको लोकगीतको एकदमै अवस्था चाहिँ एकदम राम्रो थियो कि त्यो वारी जमुना पारी जमुना भन्ने गीत, अनि खैरेनीमा गेट भगवान भण्डारीज्यूको, अनि यो बद्री पङ्गेनीज्यूको ससुरालीमा भन्ने गीतहरू निकै चर्चामा थियो। म काठमाडौँ आउँदा थिएँ, 59-60मा आएँ, 59मा आएँ। त्यसपछि 58-59मा आएपछि साथीहरूले उक्साउनु भयो, ए त्यहाँ सौरामा त्यति राम्रो गीत गाउँथ्यो, आफै गीत लेख्थ्यो यार साथी, यो बेलामा लोकगीतको जमाना आछ, एउटा गीत लेख्नु नि भनेपछि मैले कथा बनाएँ, सहयोग गरिदिने हो म गर्छु भनेर साथीहरू टिका गुरुङ, त्यो दिपक गुरुङहरूले गरिदिनु भएको हो सहयोग अलिकता। अनि कथा चाहिने म चितवनबाट काठमाडौँ आवत जावत गर्दाखेरि त्यो बिचमा पर्ने पृथ्वीराज मार्गमा पर्ने कृष्णभिरमा पहिरो गइरहने गइरहने त्यो ताका असाध्यै अवरोध गर्ने, म पनि 4-5 घन्टा 4-5 घन्टा बेला बेलामा थुनिन्थेँ। अनि त्यो चाउचाउलाई एकदम महँगो पर्ने, पानीलाई महँगो पर्ने, त्यो के अरे प्यासेन्जरलाई धेरै दुःख थियो। अनि त्यसले गर्दाखेरि अब गीत त बनाउनु परेन, अब यो कृष्णभिरको गीत बनाउँछु भनेर अनि कृष्णभिरको गीत निकालेँ, एउटा कथा बनाएँ। एकजना म जस्तै प्यासेन्जर चाहिँ पोखराबाट आएको, पोखराको बसमा, म चाहिँ चितवनबाट गएको, ठ्याक्कै कृष्णभिरको पहिरोले रोकेर भेट भएको। त्यहाँ चाहिँ दोहोरीको कुरा, कृष्णभिरमा आज नै जाम पर्यो, बोल्न मन लाग्यो के नाम पर्यो, कृष्णभिरमा जाम बोर भयो नि सोल्टिनी हाँसी बोलिरहँ भनेर गीत निकाल्यो यसरी। अनि त्यसपछि लगत्तै हङकङ आइडीले हुँदै माझी दाइ हुँदै यसरी मेरो कला यात्रा चाहिँ अहिलेसम्म आइरहेछ। कृष्णभिरमा आज नि जाम पर्यो, बोल्न मन लाग्यो के नाम पर्यो, कृष्णभिरमा जाम बोर भयो नि सोल्टिनी हाँसी बोलिरम भन्ने चाहिँ हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। अनि केरा खेतीमा पनि असफल भएपछि रेशम किरा पाल्ने कुरो चल्यो फेरि गाउँघरमा। ओहो नयाँ नयाँ कुराहरू, म त फेरि नयाँ काम गर्न मनपर्ने, रेशम किरा पाल्ने भनेर ओहो यस्तो दुर्गन्धित हुने त्यो रेशम किरा, त्यो के अरे अँडिर भन्थ्यो, अँडिरको पहिला तेल निकाल्थ्यौँ, अँडिरको पात खाने रहेछ, त्यो पात खाने अनि त्यसले चाहिँ खाँदै बर्कमला हुन्थ्यो जस्तो सानसानो, त्यसले चाहिँ आची गर्ने, त्यो एकदमै दुर्गन्धी त्यो किरा, अनि त्यसलाई पहिला त घिन लाग्ने कस्तो कस्तो, तर पनि पैसा आउँछ भनेपछि व्यवसाय हुन्छ भने गर्नै पर्यो नयाँ कुरो भन्ने कुरो। अनि पछि त्यो उत्पादन त गरियो, दुई चार बोरा त त्यसको खोस्टाहरू गरियो, त्यसलाई बजार छैन, बजार सहज छैन, अनि त्यो पनि त्यत्तिकै छोडियो, त्यसबाट अलिक घाटा भयो। अनि त्यसपछि साह्रै विक्षिप्त अवस्थामा भएपछि अनि साथीहरूले गाउँघरमा मिलेर ल बोर्डिङ खोलौँ भन्ने कुरा भयो। त्यतिखेर हाम्रो मिराज भन्ने क्लब थियो, मिराज क्लब भन्ने साथीहरू टिकाराम पौडेल, पोषकराज पौडेल, म, युवराज न्यौपाने लगायत हाम्रो राजु मैनाली, राजेन्द्र मैनाली, हामी सब मिलेर त्यही क्लबकै हामी साथीहरू मिलेर बोर्डिङ खोलियो। त्यतिखेर त्यो बोर्डिङ खोलेपछि अब मैले धेरै साह्रै धेरै नपढेको हुनाले अब बोर्डिङको भर्खर सुरुमा बेलामा त्यतिखेर त अहिले पो बस ट्रकहरू छ, बसहरू छ, गाडीहरू छ हरेक बोर्डिङको। हाम्रो त स्थापना कालमा के हुने, रिक्साबाट विद्यार्थी ल्याउँथ्यौँ लाने। त्यो मलाई रिक्सा चलाउनु पनि आउने भयो हुनाले साथीहरूले चाहिँ मलाई ल 1 र 2 घन्टी पढाउनु पर्दैन मिलनजी, तपाईँले चाहिँ त्यो बच्चाहरू तानिदिनुहोस् भनेर मैले रिक्सा पनि तान्थेँ कहिलेकाहीँ। म र केसी सर भन्ने हुनुहुन्थ्यो, दुईजना भएर पालै पालो रिक्सा पनि तान्ने अनि 3-4 घन्टी पढाउने पनि। अनि त्यसरी एउटा विद्यालय स्थापना गऱ्यौँ गाउँमा। त्यो विद्यालय पनि पछि साथीहरू पलायन भए, धेरै पढेपछि रोजगारीको कारणले पनि, अवसरको कारणले साथीहरू कोही काठमाडौँ जानुभयो, कोही साथीहरू अब भरतपुर जानुभयो, कोही साथीहरू यहीँ हुनेहरू पनि अलि सम्भव भएन भनेपछि बोर्डिङ हामीले बेच्यौँ। बेचेर अनि फेरि के गर्ने कसो गर्ने, झन् एकदम अवस्था भएपछि अनि म त्यसपछि चाहिँ अनि त्यो कल्चर पनि छोडेपछि काठमाडौँ गएको हुन्थ्यो। म एकचोटि पुरा निर्धन भएको थिएँ। मेरो भनौँ न मेरो नाममा मात्रै एक टुक्रा घडेरी बाँकी थियो, सबै बेचेको थिएँ मैले। त्यो सौराको त्यो सांस्कृतिक कार्यक्रम गर्दाखेरि जग्गा बेचेर तलब थियो। फेरि त्यति जग्गाको मूल्य नै थिएन क्या। हाम्रो गाउँ त अझ यो अहिले त राम्रो भयो भनौँ न, खेती किसान गर्ने ठाउँ हो, चारैतिर खेतै खेत, यहाँको जग्गाको मूल्य त्यति थिएन, सौराको मूल्य अलि राम्रो थियो। अनि जम्मा 5 कट्ठा जग्गा बेच्दा 3,74,000 रुपियाँ, मलाई अझ पनि याद छ। त्यो पैसा खासै केही होइन कि अहिले त्यही जग्गा अहिले किन्नु पऱ्यो भने 3 करोडभन्दा कममा पाइँदैन भने त्यसरी बेचेर त्यो 22जना त कलाकार थिए मेरा। अनि त्यतिखेर त्यो तलब दिँदाखेरि म निर्धन भएको थिएँ। पछि माझी दाइ पोखरा र मेरो गीतहरू सबै हिट भएपछि चाहिँ विदेशको कार्यक्रम यस्तो पायो कि यति माया गरिदिनु भयो साथीहरूले, विदेशमा बस्ने साथीहरूले कि त्यतिखेर अरू कलाकार पनि अलिक पातलो कम कमै हुनुहुन्थ्यो होइन। अनि विदेशको फेरि अमेरिकाको युकेको भिसा लाग्नु भनेको साह्रै गाह्रो हुने क्या। अब मलाई चाहिँ एकदम भाग्यले पनि साथ दियो, मेरो भिसा चाहिँ रिजेक्टै नहुने, ठ्याक्कै भिसा लागिहाल्ने। अनि कार्यक्रम गीत पनि चलेको बखत होइन, त्यो गीत चाहिँ म्युजिक बज्ने बित्तिकै मान्छे उफ्रिने अनि जस पनि पाइने क्या। जस्तै अहिले गलबन्दी भन्ने गीत जसले गाए पनि त्यो गीतमा मान्छे नाचेकै हुन्छ। पोहोर साल चाहिँ यो सालको पाता टपरीमा भन्ने गीत बज्ने पनि नाच्थ्यो, त्यो गीतले पनि एउटा साथ दिनुपर्ने रहेछ। त्यो मेरो जमानामा माझी दाइ पोखरा भन्ने गीत चाहिँ त्यो मेरो मात्रै भएन क्या, संसार सम्पूर्ण नेपालीको भयो, देशमा बस्ने विदेशमा बस्ने नेपालीहरूको रमाइलो गर्ने बेला। अनि त्यो माझी दाइ पोखराको गायक मिलन लामा आछ अरे भनेपछि खुब राम्रो माया पाउने क्या, सम्मान भन्दा नि माया पाइने। अनि ए त्यो युकेतिर, अमेरिकातिर, हङकङतिर जाँदाखेरि त यो जापानतिर यो हाम्रो यो चलन हुन्छ क्या, गायकहरूलाई चाहिँ यो पैसा सिउरिदिने। यसो हेर्दा चाहिँ कसै कसैले अपमान पनि भन्छ होइन, म चाहिँ त्यसलाई एकदम सहर्ष स्वीकार आत्मैदेखि खुसी भएर दिने हो क्या। त्यही पैसा तोकेर गएको पैसाभन्दा त यहाँ हालेको पैसा धेरै हुने क्या। हो त्यही बेलामा एक बखत मैले त्यही टुरमा हो क्या यो युके बसेँ, त्यो बेलामा 15-20 दिन, त्यहाँ पनि टन्नै पैसा भएको थियो। त्यही माया गरेको हाम्रो ब्रिटिस गोर्खामा काम गर्ने सम्पूर्ण साथीहरू र अन्य पनि। अनि अमेरिकामा त्यस्तै पहिलोचोटि अमेरिका जाँदा त एकदमै राम्रो माया पाएँ। अनि त्यसपछि अस्ट्रेलिया गएँ, त्यहीँबाट त्यसरी घुमेर ठ्याक्कै जापान आउँदाखेरि त्यही भनौँ न अघि भनेको मूल्य पैसा किन भन्नु पर्यो, राम्रै पैसा आएको थियो। त्यो पैसाले पनि काठमाडौँमा घडेरी घर किन्नु खोजेको सकिएन। अनि ब्याङ्कमा किस्ताबन्दी गरेर घर किनियो। त्यो आधा ब्याङ्कले किनेको भनौँ न होइन, आधा त मैले किनेँ भनौँ, त्यसो गरेर किनेर अनि पछि फेरि त्यस्तै कार्यक्रमहरू पाएपछि मैले खोलाको छेउछेउ सस्तो जग्गा क्या, चितवनको सौरा बसेको नाताले सौरामा चाहिँ के भने खोलाको छेउमा विकास हुन्छ एक दिन आउँछ जस्तो लागेको थियो। त्यस्तै मैले खोलाको छेउछेउमा सस्तो जग्गा कसैले नकिन्ने जग्गा किनेर राखेको थिएँ। अहिले त्यही क्षेत्रमा पर्यटन व्यवसायीहरूको व्यवसाय विस्तार हुँदै आएको छ।
अहिले मलाई राम्रो भएको छ। पुरानो मैले सबै गुमाएको सम्पत्ति त्यही खोलाको जग्गाले उकास्यो अहिले। मेरो सपना, मैले धेरै पटक मिडियामा भनेको छु, एउटा मिडियामा एउटा कुरो, एउटा मिडियामा एउटा कुरो भन्ने कुरो भएन। हुन त गाईको चरण कुन देशको जन्म न कहाँको मरण भनिन्छ है, को कतिखेर मर्ने कहाँ मरिन्छ त्यो त थाहा त हुँदैन। तर पनि मेरो चाहिँ चाहना त्यही हो, म जन्मेको देश, म जन्मेको ठाउँ, मेरो मोहना गाउँ र मलाई जन्माउने मेरो बा आमा पनि यसै ठाउँमा मरेको देश, मरेको ठाउँ भएको हुनाले, मेरो बा आमाको निधन पनि यही ठाउँमा भएको हुनाले मलाई यो ठाउँ असाध्यै प्यारो छ, असाध्यै प्यारो छ। यो ठाउँ छोडेर जानु नपरोस् भन्ने मेरो चाहिँ एकदमै चाहना छ। म जान्न पनि होला सकभर। अब कलाकार, अब जस्तै म जस्तो कलाकार है, जस्तै अब कहीँ गएर पनि बसिनँ नि त होइन। अब बस्नेहरूलाई पनि केही भन्नु छैन, अब आफ्नो व्यक्तिगत जीवन हो होइन। उहाँहरूकै विदेश गएर बस्दिनेहरूकै कारणले आज म विदेश डुल्नु पाएको छु नि त। उहाँहरूलाई पनि यसै मिडियाबाट धन्यवाद पनि दिन चाहन्छु, म आभार पनि प्रकट गर्न चाहन्छु। तर म चाहिँ गाउँमा आएँ, म मात्रै आएँ होइन, म भन्ने होइन अरू पनि आउनुभएको छ। म चाहिँ आएँ गाउँमा। अब मलाई चाहिँ के छ भने अहिले जस्तै हिउँद लागेपछि, अब कार्तिक मङ्सिर लागेपछि माघ फागुन चैतसम्म हामी दोहोरी गाउनेहरूको निकै राम्रो काम मिल्छ हामीहरूलाई। कहिले उही दिन चितवनको कार्यक्रम छ नि, भोलिपल्ट हामीलाई उहाँ दाङ पुग्नुपर्छ। चितवनबाट दाङ त प्लेन छैन, गाडीमै जानुपर्छ। अब बसमा कुरेर पालो कुरेर बस्दाखेरि त्यो कार्यक्रम छुट्ने रहेछ, प्यासेन्जर उठाउनु। तर आफ्नो प्राइभेट गाडी भएको भए धेरै भाडा तिरियो, धेरै तिरियो भाडा उसलाई के अरे ट्याक्सीलाई, एकदम ट्याक्सी, त्यहाँबाट पनि ट्याक्सी, त्यहाँबाट ट्याक्सी, त्यहाँ गर्दा गर्दा मलाई चाहिँ के लाग्छ भने हामीहरूले पनि आफ्नो पर्सनल गाडी किन्न सक्थ्यौँ रहेछ हिउँदोमा चाहिँ, तर अरू बेला सक्दैनौँ। तर त्यति धेरै पैसाले होइन। त्यसैले मेरो अनुरोध छ, अब यो सम्भव छ कि छैन, म आदरणीय अब यो नेपालकर्मी आदरणीय नेताजीहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु कि सक्नुहुन्छ भने कलाकारहरूको लागि, खेलाडीहरूको लागि निम्न आय भएका, त्यही पनि कहिलेकाहीँ आउने हाम्रो थाहै हुँदैन, स्थायी आम्दानी हुँदैन, कहिले हुन्छ कहिले हुँदैन। हामीहरू जस्तो लागि गाडी किन्नु पऱ्यो भने 200% भन्सारबाट के छ त अलिअलि यसो राहत मिल्न सक्छ कि भन्ने मेरो आशय मात्रै मेरो यसमा। हुन त यो भन्सारकोले नै देश विकास हुने, ट्याक्सले नै विकास हुने हो, त्यो विदेश देखेर आएको छु होइन। तर हामीलाई चाहिँ गाह्रो भयो। अब मेरो जिन्दगी अब गाडी नै नचढेर जाने भयो। इच्छा त छ, इच्छा भन्दा नि अब आवश्यकता छ। आजै कार्यक्रम यहाँ दाङको कार्यक्रम भ्याएर आजै रुकुम रोडमा पुग्नुपर्छ। आफ्नो गाडी भए पनि यो विलासी भन्दा नि गाडी हामीलाई आवश्यकता छ, आवश्यकता भयो यो विलासिता भन्दा पनि। त्यसैले गर्दा यो आवश्यकता पुरा गर्नको लागि म नेपाल सरकारलाई, कलाकारलाई, खेलाडीलाई, पत्रकारलाई अलिकता राहत हुने किसिमको व्यवस्थापन गरिदिनु पर्यो भन्ने मेरो अनुरोध छ। त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म मसँग रहेर मेरो व्यक्तिगत कुराहरू यहाँलाई आवश्यक भए पनि नभए पनि सुनिदिनु भयो, यसको लागि यहाँलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु र भविष्यमा पनि यहाँहरू हाम्रो माया प्रेम बसिरहोस्। एमएस मिडिया र नेपालीको आवाज.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।